नमस्कार। समसामायिक जानकारी 2081 200 भन्दा बढी प्रश्न उत्तर। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, कौशी क्विन 2081 को उपाधि कसले पाइन्? अञ्जनी जोशीले पाइन्। प्रश्न नम्बर 2, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 साल असार 13 र 14 गते सम्पन्न भयो। प्रश्न number 3, Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीत 3बाट अनि अभिनेत्री मिरुना मगर फिल्म जारीबाट। उत्कृष्ट निर्देशक फिचर फिल्म सन्तोष सेन र स्वर्गीय चेतन गुरुङ। उत्कृष्ट माउन्टेन फिल्म प्रेमगीत 3। उत्कृष्ट टुरिज्म फिल्म मन्त्र। उत्कृष्ट जुरी अवार्ड विच्छेद अवार्ड। उत्कृष्ट जुरी अवार्ड विच्छेद। उत्कृष्ट कल्चरल फिल्म जारी फिल्म। सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिल्म लभ लस्ट र found Canada. Best feature film Nepali Bulaki film रहेको छ। प्रश्न नम्बर 4, खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको? विक्रम सम्वत 2081 साल असार 18 गते भएको हो। प्रश्न नम्बर 5, हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिक कर्मी को हुन्? सर कियर स्टार्मर हुन्, सन् 2024 जुलाई 5मा भएका। प्रश्न नम्बर 6, इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? मुसुद पेजेस्किन निर्वाचित भएका छन्। प्रश्न नम्बर 7, भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुखद घटना कहिले भयो? सन् 2024 जुलाई 2मा भएको हो। प्रश्न नम्बर 8, 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? होन्डुरसले गर्दैछ, सन् 2024 जुलाईमा गर्दैछ। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घको पिस बिल्डिङ कमिसन PBC मा नेपाल कति अवधिका लागि चयन भएको छ? यसको सही उत्तर रहेको छ 2 वर्षको लागि चयन भएको छ नेपाल। प्रश्न नम्बर 10, हेन्ले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कति स्थानमा रहेको? 98 स्थानमा भने 2022मा नेपाल 103 स्थानमा रहेको थियो। प्रश्न नम्बर 11, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? लीलादेवी गर्दौला, विक्रम सम्वत 2081 साल साउन 10 गते। प्रश्न नम्बर 12, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26देखि। प्रश्न number 13, the spirit of law नामक कृतिका रचनाकार को हुन्? The spirit of ल नामक कृतिका रचनाकार को हुन्? मन्टेस्क्यू हुन्। डिभाइन कमेडीको Dante, Freedom from Fear Aung San Suu Kyi, the Prince Niccolo Machiavelli, Metaphysics अरस्तु, Social Contract Jean Jacques Rousseau. प्रश्न नम्बर 14, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29 मनाइन्छ। सन् 2024को नारा चाहिँ कार्यका लागि आह्वान भन्ने नारा रहेको। प्रश्न नम्बर 15, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? प्राडा शिवराज अधिकारीलाई विक्रम सम्वत 2081 साउनमा नियुक्त गरिएको। प्रश्न नम्बर 16, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गजलकार खगेन्द्र गिरी हुन्। प्रश्न नम्बर 17, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला हुन्। प्रश्न नम्बर 18, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024का लागि तयार पारिएको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? कुन हो त? बुरान वाइल्डरनेस क्याम्प बर्दियाको हो। प्रश्न नम्बर 19, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्काले जित्यो। उपविजेता भारत, सन् 2024 जुलाईमा भएको।
प्रश्न नम्बर 20, 20औं प्रश्न, नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई प्रदान गर्यो। प्रश्न नम्बर 21, 21औं प्रश्न, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2081 जेठ 9 गते भएको हो। प्रश्न नम्बर 22, समुद्र संरक्षण सम्बन्धी युएन हाइसी ट्रिटी कहिले भएको हो? सन् 2023 मार्च 4 मा भएको हो। प्रश्न नम्बर 23, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? किरिबाटी सन् 2024 जुलाई 17 मा भएको। प्रश्न नम्बर 24, छिन्दलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? कस कसलाई प्रदान गरियो? गीततर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डीप्रसाद काफ्ले, गायनतर्फ मणिला सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई प्रदान गरियो। प्रश्न नम्बर 25, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिका होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल साउन 3 गते भएको हो। प्रश्न नम्बर 26, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल साउन 2 गते भएको हो। प्रश्न number 27, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? नेपाल रहेको छ। नेपालले प्राप्त गरेको। प्रश्न नम्बर 28, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधीश वक्तामा कसलाई नियुक्त गरियो? वरिष्ठ अधिवक्ता रमेश बडाललाई नियुक्त गरियो। विक्रम सम्वत 2081 साल साउन 4 गते नियुक्त गरिएको। प्रश्न number 29, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा हुन्। प्रश्न नम्बर 30, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरियो। प्रश्न नम्बर 31, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2023 देखि सन् 2030 हो। प्रश्न नम्बर 32, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 95औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 33, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2081 साल असार 30 गते नियुक्त हुनुभएको हो। प्रश्न नम्बर 34, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएको हो? 2081 साल असार 25 गते भएको हो। प्रश्न नम्बर 35, the Mrs national 2024को उपाधि कसले जितिन्? सुजाता सुब्बा इलामबाट उनी चाहिँ सुजाता सुब्बाले जितेकी हुन्। प्रश्न नम्बर 36, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? श्रीहरि फुयाल कवितातर्फ, रोशन थापा निरव निबन्धतर्फ, अविनाश श्रेष्ठ गायन नाटक, प्रमोद प्रधानलाई बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोदीलाई भाषा साहित्यमा प्रदान गरियो। प्रश्न नम्बर 37, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? भारतले, उपविजेता दक्षिण अफ्रिका रहेको। प्रश्न नम्बर 38, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गमञ्च विधातर्फ वरिष्ठ रङ्गकर्मी हरिहर शर्मालाई, परम्परागत तथा शास्त्रीय सङ्गीत विधा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठलाई, लोकसङ्गीत विधा लोकगायक बोमबहादुर कार्कीलाई, सङ्गीत विधा गायिका तारा थापालाई, नाटक विधा नाटककार गोपाल देवानलाई, नृत्य विधा नृत्य निर्देशक जोगेन्द्र केसीलाई प्रदान गरियो। प्रश्न नम्बर 39, नेपाली पत्रकारिता जगतमा हिमडमरको उपाधि कसले पाउनुभएको छ? बालकृष्ण बस्नेतले पाउनुभएको छ। प्रश्न नम्बर 40, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? 77.4% पुगेको देखिएको छ।
प्रश्न नम्बर 41, मधेस प्रदेश सभाले प्रदेश बालबालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? 2080 साल असार 8 गते। प्रश्न नम्बर 42, संयुक्त राष्ट्र सङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेका शरणार्थीको दैनिकी जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHCR नेपालले खेलेका भूमिकाहरू समेटी प्रकाशित गरिएको तस्बिर पुस्तक कुन हो? Bridges of Compassion, a photographic odyssey of refugees in Nepal, सन् 2024 जुन 20 मा प्रदान गरिएको तस्बिर पुस्तक प्रकाशित गरिएको। प्रश्न नम्बर 43, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्धि कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? 50%। प्रश्न नम्बर 44, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा SEE 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? 47.86%। प्रश्न नम्बर 45, पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ जयन्ती बड्डु कबड्डीबाट। प्रश्न नम्बर 46, राज्यता पार्क बनाउने योजना कुन प्रदेशको? कोशी प्रदेश। प्रश्न नम्बर 47, आर्थिक वर्ष 2080-81 मा देशको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश 36.4%, सबैभन्दा कम कर्णाली प्रदेश 4.3%। प्रश्न नम्बर 48, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो? विक्रम सम्वत 2081 साल जेठ 29 गते। प्रश्न नम्बर 49, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? साहिल चौहान हुन्, इस्टोनियाका। प्रश्न नम्बर 50, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानो ठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असारमा राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? दीपक राज कालीराज हुन्। प्रश्न नम्बर 51, IME समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत आयोजन परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 66.3 मेगावाट रहेको छ। प्रश्न नम्बर 52, विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2021 साल असार 4 गतेदेखि 7 गते काठमाडौँमा, इङ्ग्लिस डेटमा चाहिँ सन् 2024 जुन 18देखि 21मा। प्रश्न नम्बर 53, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गानालाई प्रदान गरिएको छ। प्रश्न नम्बर 54, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? को हुन् त? करण परियार हुन्, उनी चाहिँ बर्दियाका हुन्। प्रश्न नम्बर 55, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4% पुगेको छ। प्रश्न नम्बर 56, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सिरिल रामाफोसा हुन्, सन् 2024 जुनमा। प्रश्न नम्बर 57, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका महादेशमा रहेका छन्। प्रश्न नम्बर 58, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आलोट गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा हुन्। प्रश्न नम्बर 59, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2021 साल असार 4 गतेदेखि 5 गते सम्पन्न भयो। प्रश्न नम्बर 60, प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ हुन्। प्रश्न नम्बर 61, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी र स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी, उनी चाहिँ दाङका हुन्। प्रश्न नम्बर 62, विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? डेभिड सिस्लेन भएका छन्, सन् 2024 जुनमा निर्वाचित नियुक्त भएका। प्रश्न नम्बर 63, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने हुन् भने अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली चाहिँ पहिलो बलर चाहिँ रसिद खान हुन् भने दोस्रो बलर चाहिँ सन्दीप लामिछाने हुन्। प्रश्न नम्बर 64, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता हो। प्रश्न नम्बर 65, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा गरियो। सौर्य एयरको जहाज दुर्घटना कहिले भएको? विक्रम सम्वत 81 साल साउन 9 गते 18 जनाको निधन भएको भने एकजना घाइते। प्रश्न नम्बर 67, नेपालको 45औं प्रधानमन्त्रीमा केपी शर्मा ओली कहिले नियुक्त हुनुभएको? 2081 साल असार 30 गते। प्रश्न नम्बर 68, त्रिशुली नदीमा दुईवटा बस कहिले दुर्घटना भएको? विक्रम सम्वत 81 साल असार 28 गते। प्रश्न नम्बर 69, 2080 मङ्सिरमा सम्पन्न KP Oli cup T20 cricket विजेता प्रदेश कुन हो? मध्य प्रदेश हो। प्रश्न नम्बर 70, हुम्लु जातिलाई नेपाल सरकारले कहिले आदिवासी जनजातिमा सूचीकृत गरेको? विक्रम सम्वत 2081 साल असार 27 गते। प्रश्न नम्बर 71, सगरमाथाको चुचुरोमा 30औं पटक कामिर्जा शेर्पा कहिले आरोहण गरे? 2081 साल जेठ 9 गते। 29औं पटक 2081 साल वैशाख 30 गते आरोहण गरेका भने 30औं पटक चाहिँ 2021 साल जेठ 9 गते आरोहण गरेका। प्रश्न नम्बर 72, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? रिचर्ड स्लेम्यान, सन् 2024 मार्च 16मा प्रत्यारोपण गरेका। प्रश्न नम्बर 73, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2024बाट सम्मानित नेपाली बैङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क हो। प्रश्न नम्बर 74, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2024 प्राप्त गर्ने बैङ्क कुन हो? एनआइसी एसिया ब्याङ्क हो। प्रश्न नम्बर 75, मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको? विक्रम सम्वत 2021 साल वैशाख 25 गते सम्पन्न भएको। प्रश्न नम्बर 76, नेपालमा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सम्पन्न कहिले भएको? विक्रम सम्वत 2021 साल वैशाख 16 र 17 गते सम्पन्न भएको। प्रश्न नम्बर 70, नेपालमा क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भयो? विक्रम सम्वत 2021 साल वैशाख 11 गतेदेखि। प्रश्न नम्बर 78, कार्बन डाइअक्साइड सबभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो? चीन 29% रहेको छ। प्रश्न नम्बर 79, 8000 मिटरभन्दा अग्लो हिमाल 44 पटक आरोहण गरी विश्व कीर्तिमान राख्न सफल व्यक्तित्व को हुन्? निर्मल पूर्जा हुन्। प्रश्न नम्बर 40। प्रश्न नम्बर 80, पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको थियो? विक्रम सम्वत 21 साल वैशाख 5 गते। प्रश्न नम्बर 81, नेपाल र टोगाबीच दौते सम्बन्ध कायम कहिले भयो? सन् 2024 मार्च 1 मा भएको। प्रश्न नम्बर 82, विश्व जैविक विविधता दिवस 2024 को नारा के रहेको थियो? सबैको सहभागिता जैविक विविधता भन्ने नारा रहेको छ। प्रश्न नम्बर 83, युएफए युरोपेली च्याम्पियन लिग 2024 को उपाधि कसले जित्यो? रियल म्याड्रिडले जितेको। प्रश्न नम्बर 84, सन् 2024मा मनाइएको विश्व वातावरण दिवसको नारा के रहेको थियो? Our land our future. प्रश्न नम्बर 85, मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? आयुष नोभा ढुङ्गाना हुन्। प्रश्न नम्बर 86, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिजा निशुल्क गरेको छ? सन् 2024 मे 1 देखि। प्रश्न नम्बर 87, सन् 2023 को इन्टरनेसनल बुकर प्राइज कुन उपन्यासलाई प्रदान गरिएको? टाइम सेल्टरलाई प्रदान गरिएको। प्रश्न नम्बर 88, सन् 2023 को बुकर प्राइज कुन उपन्यासलाई प्रदान गरिएको? प्रोफेट सङलाई प्रदान गरिएको। प्रश्न number 89, Time person of the year 2023 को विजेता को हुन्? टेलर स्विफ्ट हुन्। प्रश्न नम्बर 90, सन् 2023 को पल्टर अफ फिक्सन कसलाई प्रदान गरियो? बार्बर किङसोल्भर हेमन कपरेड उपन्यास हनाल्डिया ट्रस्ट उपन्यासलाई प्रदान गरिएको। प्रश्न नम्बर 91, इन्टरनेसनल इम्मी डाइरेक्ट अवार्ड 2023 विजेता को हुन्? कपुर हुन्। प्रश्न नम्बर 92, शान्तितर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो? नर्गिस मोहम्मदीलाई प्रदान गरियो। प्रश्न नम्बर 93, सन् 2023 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? फ्रान्सका मुङ्गी बाबेन्डीलाई, अमेरिकाका लुइस ब्रसलाई, रसियाका एलेक्सी याकिमोभलाई प्रदान गरिएको। प्रश्न नम्बर 94, 96औं ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? हल्कारा फिल्म हो। प्रश्न नम्बर 95, अन्तर्राष्ट्रिय तथ्याङ्क पुरस्कार 2023बाट सम्मानित हुने व्यक्ति को हुन्? कैलामपुडी राधाकृष्ण राव हुन्। प्रश्न नम्बर 96, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? शेख मुजिबुर रहमानलाई प्रदान गरियो। प्रश्न नम्बर 97, मर्कोनी पुरस्कार 2023बाट सम्मानित हुने व्यक्ति को हुन्? हरि बालकृष्ण, भारतका। प्रश्न नम्बर 98, सन् 2023को ब्यालन डियोर प्राइज कसलाई प्रदान गरियो? लियोनल मेसीलाई प्रदान गरियो। प्रश्न नम्बर 99, मिस युनिभर्स 2023 विजेता को बनेकी छिन्? सेनिस पलासियोस बनेकी छिन्। प्रश्न नम्बर 100, मदन पुरस्कार 2080का लागि छनौट भएका कृति कुन कुन हुन्? भक्त स्याङतानको डम्फुको आत्मलाभ, मोहन मैनालीको मुकाम रणा मैदान, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र पण्डिता चामलिङको भावीलिपि र रोशन थापाको निरवको सन्तासका 60 दिन। प्रश्न नम्बर 101, मिस नेपाल 2024 कसले जितिन्? आसमा कुमारी केसीले। प्रश्न नम्बर 102, मिस नेपाल अर्थ 2024 कसले जितिन्? सुमना केसीले जितिन्। प्रश्न नम्बर 103, मिस नेपाल इन्टरनेसनल 2024 कसले जितिन्? करुणा रावतले जितिन्। प्रश्न नम्बर 104, 2081 जेठ 15मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको राशि कति रहेको छ? रु 18 खर्ब 60 अर्ब 30 करोड रहेको। प्रश्न नम्बर 105, कुवेतका अमिर शेख मेसाल अल अहमद अल सबाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन्? Sheikh Sabah Khalid Al Hamad Al सबाहलाई नियुक्त गरेका छन्। प्रश्न नम्बर 106, सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? बुटवल, पोखरा र भरतपुर। प्रश्न नम्बर 107, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081देखि 2091 चाहिँ रहेको छ। प्रश्न नम्बर 108, सरकारले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरमा स्काइवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ? धोबी खोला, बागमती र विष्णुमती करिडोरमा। प्रश्न नम्बर 109, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल राष्ट्र उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? बागमती प्रदेश 36.4%। प्रश्न नम्बर 111, प्रश्न नम्बर 111, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? विधि लम्साल, काभ्रे पलाञ्चोकी हुनुहुने चाहिँ काभ्रे पलाञ्चोकी। प्रश्न नम्बर मिस्टेक भएर रहेछ, यो 110 हो। प्रश्न नम्बर 111, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 मनाइन्छ, छैटौँ 2081 सालमा मनाइएको। राष्ट्रिय महिला अधिकार दिवसको नारा के रहेको त? हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने अभियान रहेको नारा चाहिँ। प्रश्न नम्बर 112, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? बागमती प्रदेशलाई। प्रश्न नम्बर 113, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको प्रमाणपत्र कहिलेदेखि लागू भएको? सन् 2024 मे 20 मा लागू भएको। प्रश्न नम्बर 114, दशौं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2024 मे 18 देखि 25 इन्डोनेसियाको बालीमा सम्पन्न भएको। नारा रहेको साझा समृद्धिका लागि पानी। प्रश्न नम्बर 115, 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कुन हो त? आइपिएल कोलकाता नाइट राइडर्स हो। प्रश्न नम्बर 116, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको? विक्रम सम्वत 81 साल जेठ 10 गते भएको हो, जेठ 10 गते। प्रश्न नम्बर 117, 117औं प्रश्न, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले अरनिको ललितकला राष्ट्रिय प्रज्ञा सम्मान 2081 कसलाई प्रदान गरेको छ? कलाकारद्वय किरण मानन्धर र श्यामबदन श्रेष्ठलाई प्रदान गरेको छ। प्रश्न नम्बर 118, 118औं प्रश्न, 2081 जेठ 13 मा महालेखा परीक्षक तोयम रायले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा सरकारको कुल बेरोजु कति पुगेको छ? रु 6 खर्ब 69 अर्ब 86 करोड पुगेको छ। प्रश्न नम्बर 119, अर्थमन्त्री वर्षमान पुन 2081 जेठ 13मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्था कति पुगेका छन् त? 26वटा पुगेका छन्। प्रश्न नम्बर 120, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? 24.09%। प्रश्न नम्बर 121, 128 मेगावाट क्षमताको सेवा मेवा तमुर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2021 साल जेठ 10 गते गरिएको हो। प्रश्न नम्बर 122, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको? सन् विक्रम सम्वत 2021 साल वैशाख 11 गते। प्रश्न नम्बर 123, नेपाल तेक्वान्दो सङ्घले वर्षका सर्वोत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? पलेसा गोवर्धनलाई सम्मान गरेको छ, पलेसा गोवर्धनलाई। प्रश्न नम्बर 124, छिन्दलता पुरस्कार गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीत रचनातर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डी काफ्ले र गायनतर्फ मनिला सोताङलाई प्रदान गरियो। प्रश्न नम्बर 125, होटल तथा पर्यटन व्यवसायी महासङ्घ र मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको? विक्रम सम्वत 2021 साल वैशाख 15 गते कायम भएको हो। प्रश्न नम्बर 126, गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको? विक्रम सम्वत 2021 साल वैशाख 8 गते। प्रश्न नम्बर 127, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? डाक्टर सन्दुक रोहित हुनुहुन्छ, डाक्टर सन्दुक रोहित। प्रश्न नम्बर 128, गणतन्त्र गौरवबाट सम्मानित विक्रम वैशाख 81 को व्यक्तित्व को हुनुहुन्छ? वैशाख 81मा यो प्रदान गरिएको गणतन्त्र गौरवबाट सम्मानित व्यक्ति को हुनुहुन्छ त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। प्रश्न नम्बर 129, मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी कुन हो? राष्ट्रपति मुइज्यूको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस PNC हो। प्रश्न नम्बर 130, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थिका भेला कहिले सम्पन्न भयो? विक्रम सम्वत 2021 साल वैशाख 13 गतेदेखि 15 गतेसम्म सम्पन्न भएको। प्रश्न नम्बर 131, आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने बैङ्क कुन हो? ग्लोबल आइएमई बैङ्क, हिमालय र नेपाल एसबिआई बैङ्क हुन्। प्रश्न नम्बर 132, राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? 20वटा रहेका छन्। प्रश्न नम्बर 133, तनहुँको आबुखैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? विक्रम सम्वत 21 साल वैशाख 12 गते कायम भएको। प्रश्न नम्बर 134, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? विक्रम सम्वत 21 साल वैशाख 12 गते सन् 2024 अप्रिल 24मा भएको हो। प्रश्न नम्बर 135, ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका छन्? 15औँ सम्मेलनबाट। प्रश्न नम्बर 136, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्सागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यो चाहिँ कुन देशको परियोजना हो त? जापानको परियोजना हो। प्रश्न नम्बर 137, युरोप कप 2024 को आयोजना कहाँ गरिएको छ? जर्मनीमा गरिएको थियो। सन् 2024 जुन 14देखि जुलाई 14मा गरिएको। प्रश्न नम्बर 138, युरो कप 2024 को उपाधि कसले जितेको त? स्पेनले जितेको, उपविजेता इङ्ल्यान्ड रहेको छ। प्रश्न नम्बर 139, कोपा अमेरिका कप 2024 को उपाधि कसले जित्यो? अर्जेन्टिनाले जितेको, उपविजेता कोलम्बिया हो। प्रश्न नम्बर 140, AI safety summit 2023 कहाँ आयोजना गरिएको? बेलायतमा आयोजना गरिएको। प्रश्न नम्बर 141, छैठौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा आयोजना गरिएको। प्रश्न नम्बर 142, नेटोको 31औँ सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? फिनल्यान्ड हो। प्रश्न नम्बर 143, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? सन् 2024देखि 2026सम्म। प्रश्न नम्बर 144, अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? बागमती प्रदेश हो। प्रश्न नम्बर 145, नेपालमै पहिलो साबर बन्ची कहाँ सञ्चालन गरिने भएको छ? पोखरामा सञ्चालन गरिने भएको छ।
प्रश्न नम्बर 146, विक्रम सम्वत 80 चैत 28मा सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074को प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ? 35 लाख रुपियाँ सिफारिस गरेको छ। प्रश्न नम्बर 147, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो? विक्रम सम्वत 2081 साल वैशाख 3 गते छिचोलिएको। विक्रम सम्वत 81 साल वैशाख 3 गते, 81 साल, टाइपिङ मिस्टेक भएको रहेछ, त्यसको लागि चाहिँ माफी, सरी, 81 साल त्यो लेख्ने मिस्टेक हुन्छ। 81 साल वैशाख 3 गते हो। तपाईँहरूलाई हामीले यसको पिडिएफ पनि दिनेछौँ। प्रश्न नम्बर 148, सुनकोशी मोनिटाइजेसन कहिले छिचोलियो? विक्रम सम्वत 2081 साल वैशाख 26 गते छिचोलिएको। प्रश्न नम्बर 149, अमेरिकाको पोर्टल्यान्ड स्थित international open friendship taekwondo championship IOFTC को सहयोगी संस्थाको रूपमा नेपालको स्थापना कहिले गरियो? विक्रम सम्वत 81 साल वैशाखमा गरियो, सन् 2024 अप्रिलमा। प्रश्न नम्बर 150, महालेखा परीक्षकमा कसलाई नियुक्त गरिएको छ? तोयम रायलाई, 81 वैशाख 6 गते। प्रश्न नम्बर 151, 14औं केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिलको उपाधि जित्न सफल टिम कुन हो? सुदूरपश्चिम प्रदेश हो। प्रश्न नम्बर 152, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ? सावित्रा भण्डारी साम्बा। प्रश्न नम्बर 153, मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर विष्णुमाया परियारलाई प्रदान गरियो। प्रश्न नम्बर 154, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मानित गरेको छ? कूटनीतिज्ञ भेषबहादुर थापालाई प्रदान गरेको छ। प्रश्न नम्बर 155, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाई अवधि कति रहेको छ? 13.2 दिन रहेको छ। प्रश्न नम्बर 156, चार्टर्ड एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 21 साल वैशाख 6 गते 7 गते सम्पन्न भयो। प्रश्न नम्बर 157, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? अमेरिकी गायक टेलर स्विफ्ट हुन्। प्रश्न नम्बर 158, व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? गीता कार्कीलाई प्रदान गरियो। प्रश्न नम्बर 159, हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? संयुक्त अरब इमिरेट्स युएईले कानुन चाहिँ प्रदान गरेको छ। प्रश्न नम्बर 160, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2024 फेब्रुअरी 9 भएको हो। प्रश्न नम्बर 161, सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बसेर विश्व कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनेको, कुल 879 दिनसम्म अन्तरिक्षमा बिताएका उनले। प्रश्न 162, अमर नेवाङ लिम्बू साहित्य पुरस्कारबाट पुरस्कृत हुने स्रष्टा को को हुन्? विमल तुम्खेवा र गिरिराज बास्कोटा हुन्। प्रश्न नम्बर 163, बाल यौन शोषणमा दोषी ठहरिएका व्यक्तिको सजाय मिना गरेकोमा माफी माग्दै राजीनामा दिने हङ्गेरीकी राष्ट्रपति को हुन्? केलिन नोभाक हुन्। प्रश्न नम्बर 164, पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको राजनीतिक दल कुन हो? पाकिस्तान तेहरिक ए इस्लाम हो। प्रश्न नम्बर 165, विश्व प्रतिष्ठित wild life photographer of the year people's choice अवार्डका विजेता को हुन्? निमा सारीखानी हुन्। प्रश्न नम्बर 166, एसियन कप 2023 को विजेता राष्ट्र कुन हो? कतार हो। प्रश्न नम्बर 166, नेपालसँगै अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन लागेको दक्षिण एसियाली मुलुक कुन हो? बङ्गलादेश हो। प्रश्न नम्बर 168, सौरा दक्षिण एसियाली चलचित्र महोत्सव 2080मा सर्वोत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? सतीदेवी हो। सतीदेवी। प्रश्न नम्बर 169, शान्ति मिसनमा सबैभन्दा बढी सुरक्षाकर्मी पठाउने मुलुक कुन हो? बङ्गलादेश हो।
नेपाल हो, बङ्गलादेश दोस्रो, भारत तेस्रो, रुवान्डा चौथो र पाकिस्तान पाँचौँ स्थानमा रहेका छन्। प्रश्न नम्बर 170, राष्ट्रिय कलाश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? भागीरथी श्रेष्ठलाई प्रदान गरियो, भागीरथी श्रेष्ठलाई। प्रश्न नम्बर 171, राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 172, सन् 2024 जनवरी 28देखि फेब्रुअरी 2मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गरेको? कुन स्थान हासिल गर्यो? चौथो स्थान। प्रश्न नम्बर 173, ब्रान्ड गार्जियनसिप इन्डेक्स 2024मा पहिलो स्थानमा पर्न सफल सिइओ को हुन्? महा वाटङ सिइओ टेसेन्टका हुन् उनी चाहिँ। प्रश्न नम्बर 174, बलिउडको प्रतिष्ठित फिल्म फेयर अवार्डमा सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? टुवेल्भ फेलले जितेको। प्रश्न नम्बर 175, व्यापार प्रबन्धन तथा निकासी केन्द्रका अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तु के के हुन्? आइरन, स्टिलका सामान, जुटका उत्पादन, जुस, अलैँची र प्लाइवुड हुन्। प्रश्न नम्बर 176, तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले भएको छ? विक्रम सम्वत 2021 साल वैशाख 16 र 17 गते भएको छ। प्रश्न नम्बर 177, अमेरिकाको लास भेगासमा सन् 2024 जनवरीमा सम्पन्न मिसेस वर्ल्ड 2023मा ह्युमेनिटेरियन अवार्ड जित्ने सुन्दरी को हुन्? पृथ्वीया थापा हुन्। प्रश्न नम्बर 178, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गरेको छ? गोविन्द रेग्मीलाई प्रदान गरेको छ। उहाँ चाहिँ गोर्खा पत्रकार, खेल पत्रकार हुन्। प्रश्न नम्बर 179, संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गरेको हो? सन् 2024 फेब्रुअरी 2मा गरेको हो। प्रश्न नम्बर 180, 23औँ आरआर पोखरा गोल्ड कप 2080को उपाधि कसले जित्यो? कसले जित्यो त? त्रिभुवन आर्मी क्लबले जितेको हो। प्रश्न नम्बर 181, भ्रष्टाचार अनुभूति सूचाङ्क सिपिआई 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? भ्रष्टाचार सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 108औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 182, सरूभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080बाट पुरस्कृत हुने व्यक्ति को हुन्? को हुन् त? सुप्रिम मल्ल ठकुरी हुन्। प्रश्न नम्बर 183, सन् 2024 जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधिको जित हासिल गर्ने खेलाडी को हुन्? यानिक सिनर हुन्। प्रश्न नम्बर 184, ग्रीष्मकालीन ओलम्पिक 2024 कहाँ भएको छ? पेरिस फ्रान्समा भएको छ। प्रश्न नम्बर 185, सन् 2024 जनवरीमा प्रदान गरिएको फिफा उत्कृष्ट पुरुष खेलाडीको सम्मान कसलाई प्रदान गरियो? लियोनल मेसीलाई प्रदान गरियो। प्रश्न नम्बर 186, गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भएको? 2080 माघ 5 गते भएको हो। प्रश्न नम्बर 187, हेन्ली पासपोर्ट सूचाङ्क 2024मा नेपालको स्थान कतिौँ स्थान हो? 98 स्थान, 2023मा 79औँ स्थान थियो। प्रश्न नम्बर 188, अन्तर प्रदेश मुख्यमन्त्रीको बैठक कहिले बसेको थियो? 2080 साल पुस 13 गते बसेको थियो। प्रश्न नम्बर 189, नेपालमा पहिलोपटक समलिङ्गी विवाह दर्ता कहिले भएको? 2080 साल मङ्सिर 13 गते नवलपरासीका दुला सुरेन्द्र पाण्डे र लमजुङका दुलै रामबहादुर गुरुङ बीच। प्रश्न नम्बर 190, सन् 2023मा बिबिसीको 100 प्रतिभाशाली महिलाको सूचीमा पर्ने नेपाली को हुन्? रुक्साना कपाली हुन्। प्रश्न नम्बर 191, राष्ट्रिय जलवायु सम्मेलन 2080 कहाँ सम्पन्न भएको? 2080 साल मङ्सिर 5 गते काठमाडौँमा सम्पन्न भएको। प्रश्न नम्बर 192, सरकारले सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने र टिकटक बन्द गर्ने निर्णय कहिले गरेको? 2080 साल कार्तिक 27 गते गरेको। प्रश्न नम्बर 193, कोलिन स्मिथ पुतली बाजक निधन कहिले भएको? 2080 साल कार्तिक 18 गते निधन भएको हो। प्रश्न नम्बर 194, जाजरकोटमा भूकम्प कहिले गएको? 2080 साल कार्तिक 17 गते केन्द्रबिन्दु जाजरकोटको रामीडाँडामा भएर गएको। प्रश्न नम्बर 195, युएनका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण कहिले भएको? 2080 साल कार्तिक 12देखि 15 गते। प्रश्न नम्बर 196, पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालको निधन कहिले भएको? 2080 साल असोज 29 गते भएको। प्रश्न नम्बर 197, नेपाल र जर्मनी बीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको मिति कुन हो? 2080 साल असोज 23 गते, सन् 2023 अक्टोबर 10। प्रश्न नम्बर 198, सुभाष नेमाङको निधन कहिले भएको? 2080 साल भदौ 26 गते भएको। प्रश्न नम्बर 199, सिन्जा गाउँपालिकाले खसपात्र साधन गरेको मिति कुन हो? 2080 साल भदौ 19 गते गरेको। प्रश्न नम्बर 200, 200औं प्रश्न, प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठको नियुक्ति कहिले भएको? 2080 साल भदौ 4 गते 5 गते शपथ लिएका। प्रश्न नम्बर 201, नेपालसँग दौते सम्बन्ध कायम गर्ने 181औं राष्ट्र कुन हो? मार्शल आइल्यान्ड, सन् 2023 जुन 23। मार्शल आइल्यान्डको राजधानी चाहिँ माजुरो रहेको छ। प्रश्न नम्बर 202, लाउरेन्स वर्ल्ड स्पोर्ट्सम्यानसिप अवार्ड 2023 जित्ने फुटबल खेलाडी को हुन्? लियोनल मेसी हुन्। प्रश्न नम्बर 203, नवलपुर जिल्लामा मौलाकालिका केबल कारको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2080 साल वैशाख 1 गते भएको हो। प्रश्न नम्बर 204, विराटनगर महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित महानगर कहिले विराटनगर महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित महानगर कहिले घोषणा गरेको हो? विक्रम सम्वत 80 साल वैशाख 3 गते गरिएको हो। प्रश्न नम्बर 205, गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको? 2080 साल वैशाख 7 गते। प्रश्न नम्बर 206, नेपाल राष्ट्र बैङ्कले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गर्यो? 2080 साल असोज 7 गते जारी गरेको। प्रश्न नम्बर 207, पुष्पकमल दाहाल प्रचण्डको चीनको औपचारिक भ्रमण कहिले भएको? पूर्व प्रधानमन्त्री। विक्रम सम्वत 2080 साल असोज 6 गतेदेखि 13 गतेसम्म। प्रश्न नम्बर 208, नेपालले युरोपेली देश रोमानियासँग श्रम सम्झौता कहिले गर्यो? 2080 साल असोज 19 गते सन् 2023 अक्टोबर 6 मा गरेको। प्रश्न नम्बर 208, जर्मनीसँग श्रम सम्झौता कहिले भएको? विक्रम सम्वत 2080 साल असोज 23 गते प्रदान भएको हो। प्रश्न नम्बर 210, आर्थिक वर्ष 2081-82 मौद्रिक नीतिमा मुद्रास्फीति कति रहेको छ? 5% रहेको छ। प्रश्न नम्बर 211, 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिक 2024 कहाँ सम्पन्न, कहिले सम्पन्न भएको त? मिति 2024 जुलाई 26 अगस्त 11मा सम्पन्न। आयोजक फ्रान्स हो। आयोजक चाहिँ पहिलो 5 सर्वाधिक स्वर्ण रजत काँस्य पदक विजेता देश अमेरिका 126, 40 गोल्ड, चीन 91, जापान 45, अस्ट्रेलिया 53, फ्रान्स 64। दक्षिण एसियाली राष्ट्रहरूमा पाकिस्तानले एक्लो स्वर्ण पदक हात पार्यो अर्साद नदिमले। भारत रजत 1 र काँस्य 5, नेपाल पदक विहीन भएको। प्रश्न नम्बर 212, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गर्यो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई। सञ्चारकर्मी चन्द्रकिशोर झालालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ। प्रश्न 213, सुधार साधक गुरुदेव कामतको निधन कहिले भएको? 81 साल साउन 17 गते भएको। प्रश्न 214, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्य गुरु भैरव थापालाई प्रदान गरिएको छ। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरियो। प्रश्न 215, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? 81 साल साउनमा सम्पन्न, काठमाडौँमा भएको। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। तपाईँहरूले यो 200 भन्दा 215वटा प्रश्नको पिडिएफ चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ लिङ्क, त्यहाँ गएर डाउनलोड गरेर हेर्नुहोला। काहीँ कतै कुनै प्रश्नमा गल्ती भएदेखि त्यो प्रश्नहरू सच्याएर पढ्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद। त्यस्तै गरी फेसबुक पेजमा पनि फलो गर्नुहोला।